एकदम राम्रो, एकदम शील स्वभावकी, कसैले केही नभन्ने।
कति टाढा बस्नुहुन्थ्यो तपाईँहरू?
सँगै हो, एउटै भनौँ न, एउटै यस्तै जोडीको कोठामा बस्थ्यौँ।
अनि सन्तोषी सुब्बाको जुन चाहिँ सोझोपन अबोधपनले गर्दाखेरि उहाँ मर्नु पर्यो भन्ने लाग्छ तपाईँलाई?
हजुर, सोझोपन अब मान्छेलाई धेरै विश्वास गरेको उहाँले, अब सोझो मान्छेले त विश्वास गर्छ नि धेरैजनालाई, त्यही भएर अब अहिले यस्तो अवस्था देख्नु पर्यो होइन।
उहाँ जो अहिले आरोपित हुनुहुन्छ उहाँलाई कस्तो कारवाही होस् भन्न चाहनुहुन्छ?
त्यस्तोलाई त अब त्यस्तो सोझो मान्छेले त्यस्तो गर्नेलाई त कडाभन्दा कडा सजाय दिनु पऱ्यो नि त।
आजीवन कारावास होस् भन्न चाहनुहुन्छ?
जिन्दगीभर नै त्यसलाई जेलमा सडेर ऊ बसेको देख्नुपर्छ नि दुनियाँले। त्यस्तो सोझो मान्छेले त्यस्तो उसमा त्यस्तो फकाइ फुलाइ अब त्यस्तो आश देखाएर होला होइन, अब यताउति गरेर अब त्यहाँ बोलायो कि उसले लाग्यो कि अब त्यो त अब थाहा छैन। त्यस्तो सोझो मान्छेले त्यस्तो आश देखाएर हो कि के हो, अब त्यस्तो गर्नेलाई त अब जुनीभरै त्यसलाई जेलमा सडाएर राख्नुपर्छ, कडाभन्दा कडा सजाय दिनुपर्छ तपाईँहरूले।
तपाईँले अन्तिम पटक कहिले भेट्नुभयो थियो सन्तोषी सुब्बालाई?
अन्तिम पटक भन्नाले अब त्यहीँ हो कोठा, अब ऊ जतिखेर नि निस्केर अब बिहानै निस्केर गएको हुन्छ दिउँसो नि, अब यसो कहिलेकाहीँ आउनुहुन्छ, अब बिहान बेलुकै भेट्नुहुन्थ्यो नि उहाँ, त्यहाँ हुन्जेल त त्यहाँबाट निस्केर गएकोदेखि त अब फर्केर आउनु भएन उहाँ।
जस्तो दिदी, जस्तो अहिले पछिल्लो समय महिलाहरू एकदमै असुरक्षित भइरहेछन् होइन, भन्नाले बलात्कारपछि हत्या, विभिन्न यौन हिंसा घटनाहरू घटिरहेछ। किन यसरी त्यो घटनाहरू बढ्या जस्तो लाग्छ तपाईँलाई चाहिँ? जस्तो अहिले यो सन्तोषी सुब्बाको होइन हत्या भयो, बलात्कार प्रयासपछि हत्या भयो भनेर सोनै उनी आरोपीले स्वीकार गरिसकेको अवस्था छ होइन।
हजुर,
योभन्दा अगाडि जस्तो सुस्मिता पोरपरारको कुरा गर्नुहुन्छ भने सविताको केस अहिले पनि चर्किरहेको छ। किन महिलाहरूमाथि यस्तो गिद्धे दृष्टि लाउँछन् होला, के भएको होला जस्तो लाग्छ तपाईँलाई?
महिलामाथि यस्तो महिलाले अलि उ गर्नु नसकेर महिलाको।
नचिन्ने पारेर हान्नु।
हो, त्यतिकै मात्र हालिदिनु। त्यति हो दाइ। ल यता आउनु यता।
जस्तो नि बुवा, आज तपाईँले धर्मपुत्रीको रूपमा पाल्नुभएको सन्तोषी सुब्बाको यो पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार हुँदैछ। तपाईँ पनि भावविह्वल हुनुभएको छ, तपाईँलाई पनि धेरै चिन्तित भएको हामीले देखेका छौँ। यो अन्तिम विदाई गर्दै गर्दा अथवा यो अन्तिम क्षणमा तपाईँलाई सन्तोषी सुब्बाको के कुराहरूले बढी याद दिइरहन्छ अथवा बढी मनमा झल्को आइरहन्छ भन्नुहुन्छ?
मलाई झल्को आउने चाहिँ कोठामा हुँदाखेरि सानो सानो काम उसले जस्तै अब पानी सार्ने यस्तो कुनै कुनै सानो कामहरू मैले अराउनु पाउँदाखेरि मलाई बोल्ने एउटा शब्दमा चाहिँ ठिक लाग्थ्यो।
हजुर।
मेरो मन चाहिँ अब दिनभरि काममा थाक्यो पनि बेलुका कोठामा एक शब्द बोल्नु पाउँदा पनि खुसी लाग्थ्यो। त्यो खुसी चाहिँ मैले मन शान्ति चाहिँ अलिकति गुमाएको जस्तो लाग्छ। तर पनि म सन्तोष गर्छु। सानैमा म दुःखमा परेको मान्छे, दुःखै बुझेर हिँडेको, दुःखैमा परेको, पढेलेखै नभए पनि अब जस्तो खालको दुःख हुन्छ त्योसँग चाहिँ सन्तोष भएर हिँडेको मान्छे हो म।
हजुर। जस्तो अहिले त सन्तोषी सुब्बाको जसरी क्रूर तरिकाले हत्या गरियो होइन, बलात्कार गर्ने प्रयास गर्दा नमानेपछि हत्या गरिएको भनेर उनी आरोपीले स्वीकार गरिसकेको अवस्था छ, त्यो सुरेश तिमसिना भन्ने, उसलाई चाहिँ तपाईँले कस्तो कारवाही होस् भन्ने चाहनुहुन्छ? आफ्नो छोरीलाई त्यसरी क्रूर तरिकाले हत्या गरिरहँदा कसको बुवाको मन नरोला होइन, के भन्नुहुन्छ त्यो हत्यारालाई?
तिमिल सिनाले नै स्वीकार गर्यो
स्वीकार गरिसकेको अवस्था सार्वजनिक भइसक्यो।
ए भनेपछि उसले बलात्कार गर्नु खोजेको रहेछ।
हो त, त्यही कुरा आएको छ।
उसो भए बलात्कार
बलात्कार गर्नु खोज्दा उसले नमानेपछि अथवा हाम्रो सन्तोषी तपाईँको धर्मपुत्रीले नमानेपछि उसले अनि जबरजस्ती प्रयास गरेर अनि मान्छे नचिनोस् भनेर ढुङ्गाले हिर्काएको रहेछ।
नमानेपछि
हजुर
अत्यन्तै दुःखद घटना हेर्नु त।
के कारवाही होस् भन्न चाहनुहुन्छ?
मलाई कारबाही अब नेपालमा नेपाल सरकारले राम्रो खालको कारबाही बढाउनुहुन्छ भने अगाडि राम्रो खालको कारबाही बढाउनु होला। अब नेपाल सरकारसँग मेरो त्यही नमस्ते र अनुरोध पनि म भन्न चाहन्छु हजुरहरू सबैजनालाई।
बा, अनि अर्को कुरो नि, यहाँसँग बस्नुभएको चाहिँ विगत 18 वर्षदेखि उहाँको नजिकैको आफन्तहरू कोही आउनु भएको छ आज कि को को आउनु भएको छ यहाँ?
नजिकैको नारा आफन्त कोही पनि देखिनँ मैले। छनु त घटेकुलोतिर मेरो दिदीको छोरी भन्थ्यो एकजना बहिनीले, तर उहाँलाई मैले खबर त गरिनँ, थाहा त पाउनु भयो होला, तर पनि उहाँलाई चाहिँ उहाँले भन्नुभएको थियो मलाई मेरो दिदीको छोरी भनेर, तर उहाँले हेर्नु त भएको थिएन, खालि भन्नु मात्र भएको थियो।
कोही आफन्तहरू चाहिँ आउनु भएन, भेटघाट अथवा फोन सम्पर्क समेत गर्नु भएन?
छैन हजुर।
तपाईँ धर्म बुवा भएर पनि यत्रो गरिरहनु भएको छ, तर उनकै आफन्तहरू चाहिँ आएका छैनन् है? त्यसो भए
पहिलादेखिबाट उहाँहरूसँग टाढा बसेको, वास्ता गर्नु हुँदैन थियो।
वास्ता गर्नुहुन्थेन।
कतिपयले चाहिँ भन्नुहुन्छ अब सन्तोषीजी चाहिँ सामाजिक सञ्जालमा चाहिँ पटक पटक देखा पर्ने र त्यही पो बानी भएको हो कि, र सामाजिक सञ्जालमा चाहिँ बानी नपरेको भए यो अवस्था भए आउँदैन पो थियो कि भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ होला?
भन्दाखेरि उहाँको बानी चाहिँ अब सानोमा एक्लै हिँड्नु बानी, अब एक्लै हिँड्नु रुचाउने, उहाँ चाहिँ पशुपन्छीमा बेसी नजिक हुने बानी, अरू मान्छेभन्दा छुट्टै अलिकति बानी, धेरै नबोल्ने स्वभावको, ठिक्क मात्र बोल्ने स्वभावको हुनाले उहाँ चाहिँ अलिकति उहाँसँग नजिक हुनु, उहाँलाई उहाँको साथी कोही पनि हुनु सक्दैन थियो। उहाँलाई चिनेको मान्छे धेरै हुन्थ्यो, कसैले के खुवायो भने त्यसैमा हवस् भनेर खाइदिन्थ्यो। अनि मसँग हिँड्दा अलिकति पैसा हुँदा पनि मसँग हिँड्ने भन्दा ऊ आफू एक्लै हिँड्दा रुचाउने, खुसी हुने, रमाउने। मसँग हिँड्दा अलिकति उसलाई अप्ठ्यारो जस्तो, मैले अब यहाँ जाउँ अब उहाँ जाउँ भन्दा उसलाई अलिकति मायाको डोरीले बाँधेको जस्तो, त्यस्तो महसुस गरेको जस्तो मलाई लाग्थ्यो।
उहाँ कति वर्ष अघि तपाईँले त भन्नुभयो होला, कति वर्ष तपाईँसँग बस्नुभयो सन्तोषी सुब्बा?
मसँग लगभग 18 वर्ष।
18 वर्षसम्म तपाईँसँग बस्दा त्यस कुनै समस्याहरू आएन है अहिलेसम्म?
कुनै समस्याहरू भन्दाखेरि कहिले कहिले सामान्य झगडा त्यो बाहिरको मान्छेसँग, कहिले कहिले सामान्य अब रिसाउने केटकेटी बानीमा त्यो चाहिँ हुन्थ्यो। अब अरूले
तपाईँले पनि कहीँ भेट्टाएर ल्याउनु भएको है? कहाँ भेट्नु भएको थियो भन्नुभएको थियो?
हजुर एउटा कुरा, अरूले चलायो भने मात्रै ऊ रिसाउने, अरूले नचलायो भने ऊ नरिसाउने। कहिले कहिले ठट्यौली पाराले काक गरेर अर्काको कानमा गएर गर्दाखेरि मान्छे रिसाउँथ्यो। त्यस्तो पनि हुन्छ कुनै बेलामा, सधैँ हुँदैन। आकल झुकल पहिला पहिला, अहिले त्यस्तो थिएन।
तपाईँले अघि भन्नुभयो नि आफन्तहरू आएनन्, किन आएनन् होला उहाँहरू, किन आउनु भएन होला जस्तो लाग्छ तपाईँलाई?
हुनसक्छ उहाँहरूलाई अब मैले खबर गर्न नसकेको पनि उहाँले यो
खबर गर्दा गर्दै नै आउनु भएन भन्नुभयो नि होइन?
होइन मैले खबर गरेको छैन, गर्नु भ्याइनँ पनि।
हजुर।
त्यस्तो पनि आफन्त भनेको एकजना चाहिँ मेरो दिदीको छोरी भनेर भनेको थियो, त्यति हो मैले चिनेको त खास खबर गरेको भनेको होइन।
ए ल हस्।
अनि उहाँ जस्तै तपाईँले त खबर अब गरेन भने उहाँहरू रिसाउनु होला, तपाईँले अब खबर गर्नुहुन्छ उहाँहरूलाई?
खबर त अब यतिखेर त गरेर त ढिलो पनि भयो होइन। तपाईँको उहाँको अब मेरो दिदीको छोरी चाहिँ भनेको थियो, भन्नुभएको थियो। अब उहाँलाई मैले अब धेरै पहिला चाहिँ भेट भएको, यसपालि भेट नभएको झन्डै वर्षौँ भइसक्यो, 2 वर्ष भयो कि कति वर्ष भयो।
प्रहरीले तपाईँलाई बोलाउनु भयो कि कसरी प्रहरीले तपाईँलाई लिन आउनु भएको थियो जब यो घटना घटिसकेपछि?
प्रहरी सर आउनुभएको थियो।
हजुर।
प्रहरी सर चाहिँ मेरो कोठामा राति 8 बजी राति 10-12 जना,
आउनु भएको थियो मङ्गलबार राति कि?
8-10 जना आउनुभएको थियो। 8 गते कतिको बार हो?
ए, त्यसपछि तपाईँलाई लिएर जानुभयो, सोधपुछ गर्नुभयो?
8 गते। सोधपुछ भनेको त्यतिखेर केही पनि भन्नु भएन, त्यतिखेर त लगेर राख्नुभयो। अब मलाई खाना खाएको छैन भन्दा खाना खुवाउनु भयो।
ए, अर्को दिन आउनुभयो तपाईँ, फर्किनुभयो?
होइन, मलाई लगेर चाहिँ गौशालामा राख्नुभयो। गौशालामा बस्यौँ एक रात। त्यो सोधपुछ भन्दा पनि अब यो ज्यान केसमा त अब त्यति त सामान्य कुरा हो जस्तो लाग्छ मलाई।
अनुसन्धान। प्रहरीले तपाईँलाई राम्रै व्यवहार गर्नुभयो?
राम्रो।
पालेर यत्रो उमेरसम्म पुर्याउनु भएको थियो।
उहाँले ल्याउने बेला चाहिँ कस्तो अवस्थाको हुनुहुन्थ्यो, मानसिक अवस्था, स्वास्थ्यको अवस्था?
ऊ अब बिचरा त्यो आफ्नै दुनियाँमै हिँड्थ्यो है, त्यो आफै खेल्ने, आफै डुल्ने, आफै गर्ने हो।
हजुर।
त्यतिखेर यो भाइले भेटाउनु भएको रहेछ है, अनि यो भाइले पाल्नु थाल्यो त्यहाँदेखि यता।
हजुर।
ऊ कहाँ कहाँ पुग्थ्यो नि त, कहाँ कहाँ त चाबेल पुग्दैन थियो कि बौद्ध पुग्दैन थियो, कहाँ कहाँ पुग्थ्यो होला नि त बिचरा। अब कसै हेर्ने मान्छे छैन। अब हामी पनि भर्खर त्यतिखेर त्यहाँ बसै आएको थियौँ, अनि त्यतिखेरदेखि देखेको नि, देख्नु त, अनि त्यहाँदेखि पालेको हो यो भाइले चाहिँ।
ए उहाँले आवाज पनि विभिन्न जनावरको, चराचुरुङ्गीको
सानैदेखि निकाल्थ्यो, सानैदेखि निकाल्थ्यो, सानैदेखि नै निकाल्थ्यो। निकाल्नु त
सुरुमा उहाँले भेटेर ल्याउने बेला पनि निकाल्नुहुन्थ्यो।
निकालिसक्थ्यो, बिरालो हुन्थ्यो, कुखुरा हुन्थ्यो, बाख्रा हुन्थ्यो, हो त्यति चाहिँ गर्थ्यो।
अहिले पछिल्लो समय त उहाँले धेरै भाइरल भइसक्नु भएको थियो नि,
हजुर, त्यो कति 2-3 वर्ष हुन्छ होला त्यो। अब अलि यसो उसो गरेर अनि अब मान्छे अब कसैले भाइहरूले भेट्टाएर होइन, कसैले उ गरेर अनि त्यस्तो
तपाईँसँग कुराकानी हुन्थ्यो सन्तोष सुब्बाको?
हुन्छ हुन्छ सन्तोषी भन्दा हजुर भन्थ्यो। पानीहरू ओसार्दा पानी ओसार्यो हो भन्दा अँ आमा भन्थ्यो। अब त्यसरी नै बोल्ने, राम्रै बोल्थ्यो।
बोलीचाली मिठो थियो।
बोली र मिठो बोली, एकदम मिठो बोली, आमा भन्ने, अनि हो त्यसरी बोल्थ्यो, राम्रै बोल्थ्यो त्यस्तो।
आमा अहिले चाहिँ अब सन्तोषीको होइन दुःखद।
तर त्यसलाई चाहिँ यसो जिस्किनु चाहिँ हुँदैन थियो।
हजुर
कसैले जिस्कायो, केटा मान्छेले जिस्कायो भने अब हामीले नै होइन जिस्कायो भने ऊ चाहिँ बेसमारी रिस गर्थ्यो, त्यस्तो स्वभावको थियो क्या।
आमा, जस्तो आज सन्तोषीको जसरी केही दिन अगाडि दुःखद हत्या भएर आज अन्तिम दाह संस्कार गरिँदैछ होइन, हजुरलाई चाहिँ सन्तोषीको सबभन्दा बढी याद दिलाउने अथवा केले चाहिँ बढी सम्झना आउँछ?
हजुर, अब सम्झना त के गर्नु अब त्यहाँ अब हाम्रो त त्यहीँ आँगनमा बेलुका 9-10 बजीसम्म पनि बस्थ्यो त्यो यस्तो उमा है, बिरालो कराउने, के के कराउने, अनि कहाँबाट आएको है सन्तोषी भन्थ्यो, अनि भर्खर डुलेर आउँदैछु आमा भन्थ्यो।
हजुर हजुर।
हो त्यसरी भन्ने। अब त्यही त हो नि, याद दिलाउने त अब झल्की त आइहाल्छ नि, हामीलाई कस्तो माया लाग्छ अब त्यहीँ अब
ती कुराहरू अहिले पनि झलझली याद आउँछ।
उहाँ सन्तोषी सुब्बा चाहिँ भाइरल हुनुभन्दा अगाडि तपाईँसँग बोलचाल कस्तो थियो?
वरिपरि बस्ने मान्छे। ए बोल्थ्यो, बोल्थ्यो नानी, बोल्थ्यो, हजुर बोल्थ्यो, राम्ररी नै बोल्ने।
भाइरल भएपछि?
त्योभन्दा पहिला नि बोल्ने। ऊ अब राम्री भएर हिँड्थ्यो, उसलाई एकदम त्यो आफ्नै उमा राम्रो लुगा लाउने, के के सिरबान्दी लाउने, कानमा झुन्डाउने, रेडियो बोक्ने, मोबाइल बोक्ने, हो त्यसरी इयरफोन कानमा झुन्डाएर हिँड्थ्यो। हिरो हिरोइनीको फोटो चाहिँ सानोमा धेर बोक्थ्यो, त्यो देशमा त्यो यत्रो बुङ नै बोकेर हिँड्थ्यो क्या त्यसले।
ए
अनि कुन हिरोको बोक्यो है सन्तोषी भयो, त्यो हेर्नु न हेर्नु भन्थ्यो मलाई, हो त्यसरी भन्ने। अब त्यसरी एक झोला बोकेर हिँड्थ्यो, खालि झोलामा के बोक्यो भनेर चाहिँ त्यो हिरो हिरोइनीको फोटोहरू यति नै बुङहरू बोकेर हिँड्थ्यो।
कुन हिरो हिरोइनको फोटो देख्नु भएको छ हजुरले?
त्यही अब कुन हो कुन हो, इन्डियातिरको होला नि अब त्यो बोक्थ्यो यति, म हिरो हिरोइनीको फोटो बोकेको छु भन्थ्यो।
याद?
त्यसो भने सानैदेखि त्यस्तै हो क्या त्यो।
पछिल्लो पटक तपाईँले कहिले देख्नु भएको थियो सन्तोषीलाई?
जस्तो अब
सन्तोषी त जाने बेलामा पनि त्यताउँदै हिँड्दै थियो नि, पानी ओसारी ओरी त्यो कति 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 पानी आयो त्यहाँबाट हिँडेको। दक्षिणकाली जाने भन्थ्यो,
कोसँग जाने बेला?
होइन दक्षिणकाली घुम्नु जाने भने यस्तो लकडाउनमा कसरी जान्छौ त सन्तोषी भनेको, होइन जानु भनेको मात्रै भन्थ्यो क्या त।
ए तपाईँलाई भनेर खबर गरेर जानुभएको थियो?
खबर त होइन, त्यहाँ ऊ के अरे त्यहाँ त्यसरी भन्दै त्यहाँ पानी ओसार्दै थियो क्या एक दिन।
ए
त्यहाँ टेलरको बहिनीलाई पनि यतापट्टिकोलाई पनि दक्षिणकाली नै जान्छु भनेको थियो अरे। त्यहाँ पानी ओसार्दा पनि म पानी किन ओसार्यो त्यत्रो भन्दा म बाहिर गइहाल्छु, बाबाले ओसार्नु सक्नुहुन्न भन्थ्यो क्या।
ए घरमा पानी टन्न ओसारेर बाहिर निस्क्यो।
पानी ऊ घरपेटीकोबाट उताबाट घुमाएर ल्याउनु पर्थ्यो क्या उसको छाप्रोमा। अनि हो त्यो
अनि लकडाउनको बेला चाहिँ कसरी जानुभयो त उहाँ?
कसरी गयो कसरी गयो। अब त हिँडिरहने मान्छेलाई अब त्यो
कोसँग जान्छु
ए
वास्तै हुँदैन क्या हामी अब भन्दैन, त्यो हिँडिरहन्छ,
कोसँग जान्छु यस्तो उस्तो केही भनेको थियो कि थिएन?
ए आफ्नो स्वरले हिँडिरहेको।
आफ्नो सुरले हिँड्ने आफ्नो सुरले आउने भएर अब त्यो जहिले नि त त्यस्तै हो। कहिले कहाँ पुग्थ्यो, कहिले धादिङ पुग्थ्यो, कहिले कहाँ पुग्थ्यो, धेर जस्तो त्यतै दक्षिणकालीतिर पनि जान्थ्यो।
भनेपछि घरमा 2-3 दिन कहिले ग्याप पनि हुन्थ्यो नआउने पनि?
ए आउँथ्यो, त्यसरी पनि हुन्थ्यो, बास बसेर आउँथ्यो।
त्यो भएको कारणले गर्दाखेरि यसपालि चाहिँ खोज तलास भएन।
यसपालि खोजी नगरेको त्यही भएर दक्षिणकाली पनि गइराख्ने, जहीँ पनि धादिङ पनि पुग्ने, 3-4 दिनमा फर्किन्थ्यो। अनि म त यस्तो फलानु ठाउँमा जान्छु त जसलाई पनि भन्ने त्यसले चाहिँ त्यहाँ बाउलाई पनि नढाँटिकन जान्न थियो। हो त्यस्तै
लकडाउन नभएको भए यस्तो हुन्थेन होला सायद, होइन?
लकडाउन नभएको भए यस्तो हुने थिएन,
किनभने उताबाट अहिले लकडाउन भएको कारणले उताबाट गाडी पाएन आउनलाई, नपाएपछि त्यो सहचालकले होइन अब गाडी उपलब्ध गराइदिन्छु भनिसकेपछि त्यसरी किसिमको चाहिँ।
पाएन, त्यो जाने थिएन होला। हो त्यस्तै कसैले अब लेप मागेर गयो कि बा के भयो कि होइन, बा मलाई त्यहाँ पुऱ्याइदियो भन्यो होला।
अनि हो त्यही हो, त्यस्तो पनि हुनसक्छ।
तर आउँदा उता फर्किँदाखेरि सन्तोषी सुब्बा फर्किन खोज्दाखेरि चाहिँ गाडी पाउनु भएन। त्यसपछि यो त्यो जस अहिले आरोपी हुनुहुन्छ त्यो सहचालक, उहाँले चाहिँ गाडीमा उपलब्ध गराइदिन्छु भनिसकेपछि अनि उहाँलाई चाहिँ त्यसरी यो एकान्तमा लिएर जानुभएको भन्ने कुरा।
यसो खै अब होला होला, अब त्यस्तै होला नि त। अब एकान्त
हजुरले चाहिँ कति बेला थाहा पाउनुभयो आमा त्यो त्यस्तो भएको, सन्तोषीलाई हत्या भएको भन्ने?
हामी त मङ्गलबार बिहान पो त ए कति 5 बजीतिर पो थाहा पायो।
सुरुमै विश्वास गर्नुभयो यस्तो भएर रहेछ भन्ने कुरा कि कस्तो लाग्यो भन्नाले सुन्ने?
अब सन्तोषी त यस्तो भयो अरे भन्दाखेरि अब त्यहाँबाट अब के भयो होला यस्तो भने अनि बेलुका बाबा उसको अब यो बुवा भनौँ न होइन, पालेको भए पनि बुवै हो, उसले चप्पल बेचेर आउँदा पुलिसले लिएर गयो भन्थ्यो। अनि पुलिसले कहाँ लग्यो त के अरे कि सन्तोषी के भयो कि भन्थ्यौँ हामी चाहिँ।
हजुर हजुर।
अनि केही दूर ऊ त्यसरी मारिदियो अरे त अब उहाँ दक्षिणकालीमा पो पुगेछ, दक्षिणकाली त जान्छु नै भन्थ्यो अरे सबै सानै।
बच्चैदेखि तपाईँले सन्तोषीलाई देख्नु भएको, अब उहाँलाई चाहिँ मार्यो होइन, अब कसै कसैले अब रेप गर्यो कि भन्ने पनि कुरा गरिरहेछन्, त्यो मार्नेलाई चाहिँ के सजाय दिनुपर्छ जस्तो?
हजुर, त्यसलाई त कडाभन्दा कडा सजाय दिने नि। त्यस्तो अब बिचरा आफ्नै दुनियाँमा हिँड्ने त्यो सोझो साजीलाई त्यस्तो आफू के के गरेर आवाज निकालेर यसो कहिले 5-10 रुपियाँ दिन्थ्यो, 50-60 दिन्थ्यो, त्यही खान्थ्यो भरे हिँड्दै त्यसो गर्ने मान्छे। त्यसलाई त कडाभन्दा कडा सजाय दिनुपर्छ त्यसलाई त।
सन्तोषी सुब्बा अलि सोझो, अलि अबोध भएको कारणले पनि यो घटना घटेको अथवा भन्ने लाग्छ।
सोझो, एकदम सोझो। हजुर, त्यही होला क्या। त्यो कसै अब उसलाई यसो कराउने मान्छे पनि छैन, किन आफ्नो ऊ कोही छैन होइन। अहिलेसम्म त्यत्रो वर्ष भइसक्यो, तरुनी भइसक्यो, त्यस्तो त अहिलेसम्म त त्यो कसैले केही त गरेको थिएन।
आमा
सन्तोषीको चाहिँ सानैदेखि अलिकति जनावरलाई होइन पशुपक्षी एकदमै माया गर्ने भन्ने थियो होइन आमा?
जनावरलाई मन पराउने, उसलाई एकदम माया गर्ने, त्यो एकदम बिरालो पनि बोकिहाल्थ्यो, यसो चराको बच्चा पनि बोकेर हिँडिहाल्थ्यो,
खानेकुरा भएन अनि उनीहरूलाई खानेकुरा ल्याइदिने दिने
ल्याइदिने, कुकुरको बच्चा पनि चेपेर हिँड्ने, हो त्यस्तै छ।
स्वीकार गरिसकेको अवस्थामा अहिले पशुपति आर्यघाटमा सन्तोषी सुब्बाको अन्तिम दाह संस्कार गर्न लागिरहेछ। हामीले देखाइरहेका छौँ एम्बुलेन्सबाट सन्तोषी सुब्बाको धर्म बुवाले अहिले लास निकाल्दै हुनुहुन्छ।
दर्शकवृन्द, यहाँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ सन्तोषी सुब्बाको अन्तिम दाह संस्कारको लागि पशुपतिमा ल्याइएको अवस्था छ। प्रादेशिक अस्पतालबाट अन्तिम दाह संस्कारको लागि चाहिँ उहाँ चाहिँ यहाँ ल्याइएको छ। उहाँको चाहिँ विभत्स तरिकाले हत्या भएको थियो र जो
सन्तोषी सुब्बाको पार्थिव
चाहिँ एकदमै सामाजिक सञ्जालमा चर्चित हुनुहुन्थ्यो। उहाँ चाहिँ विभिन्न जीव जन्तु प्राणीको चाहिँ आवाजहरू चाहिँ जस्ताको तस्तै नितारेर चाहिँ सबैको मनमुटुमा चाहिँ बस्न सफल रहनुभएको थियो। तर विडम्बना उहाँको चाहिँ विभत्सपूर्व जो परम चरमको हत्याराहरू उहाँलाई चाहिँ विभत्स तरिकाले हत्या गरिएको थियो र उहाँको हत्यारालाई हिजो मात्रै नेपाल प्रहरीले 24 घन्टा नबित्दै सार्वजनिक गरेको अवस्था आएको छ। र अहिले हामी एकदमै